छोरीको छोरो तोरीको साग, अदुवाको अचार पितृको भात, सालको टपरी बुहारीको हात, बासमती चामल घिउसँग भात। नझर्की गर्नु घरमा काम, धन दौलत हुन्छ चल्नेछ नाम। श्राद्धका दिन झर्किन थाल्नुभयो भने छोराछोरीको धेरै पढाइ हुँदैन नि। श्राद्ध पनि चाहे बेकार गर्नु पर्यो, यो पनि लाए, अब गुरु आउने यो गर्नु पर्यो। बरु देवताको कार्य ह्याप्पी नहुनु। आज मान्छेहरू देवताको कार्यमा कम्ती खुसी भएर गर्दैनन्, तर श्राद्ध गर्नु पर्यो भने यस्तो अँध्यारो हुन्छ नि छोरा बुहारीहरू। एकचोटि राधे राधे भनिदिनु सबैले। त्यसो नगर्नु है, झुक्किएर पनि बुबा आमाको तिथि थाहा हुनुपर्दछ, उज्यालो हुनुपर्दछ। एक घन्टामा श्राद्ध सकिन्छ, तर दुईटा मन्त्र पढेर पिण्ड र पानी दियो भने पिताहरू त्यसै नृत्य गर्दै खुसी भएर आहा पाएँ भन्दै जानुहुन्छ, पितृहरूले आशीर्वाद दिएर जानुहुन्छ। त्यसैले नझर्की गर्नु घरमा काम, धन दौलत हुन्छ चल्नेछ नाम। जसले आफ्ना पिता पुर्खाहरूलाई आमा बुबालाई सम्मान गरेको छ उसको नाम किन चल्दैन? उसको कुल वंशमा नाम चलाउने त जन्मिन्छै जन्मिन्छ, एक दिन न एक दिन त अवश्य पनि जन्मिन्छ, तर छोडिदियो भने त जन्मिँदैन। शरीरमा रगत भएर पनि नभए जस्तै हुन्छ। निर्णय सिन्धुले त यो भन्छ, हर्षेलीमाथि चढाउनु भात, नखप्टी राख्नु दुना र पात। श्राद्ध गर्ने जो सिधा सामग्री दिन्छौँ नि खप्टेर राख्नु हुँदैन भनेर जुन टपरा हुन्छ होइन, जो पात्र हुन्छ त्यसमा दुनामाथि दुना खप्टिनु हुँदैन, सिधा यति त पुर्याउनै पर्छ भनेर अब यता दाल नुन चिनी बेसार दुध दही घिउ त्यो सिधा गर्ने हुनुभयो भने खप्टिनु हुँदैन, बरु साइडबाट बरु अलिकति थोरै थोरै कुनै पेपरमा यसो बेन्डिङ गरेर थोरै थोरै बरु आधा केजी एक पावा होइन 250 ग्राम त्यति त्यति नुन तेल बनाएर साइडमा राखेर एकमुष्ट सिधा गर्नुपर्छ। तर दुनामाथि दुना खप्टिनु हुँदैन श्राद्ध गर्ने। नखप्टी राख्नु दुना र पात, अनि पर्दैन थप्नु भरिन्छ पेट। श्राद्धमा धेरै सामग्रीहरू, साँच्चै श्राद्ध जुन घरमा हुन्छ भने कति धेरै चिजहरू पाकेका हुन्छन्, रोटी हुन्छ, सेलरोटी हुन्छ, अचार हुन्छ, पुरीहरू हुन्छन्, खिरहरू हुन्छन्, आइटम यति धेरै हुन्छ। साँच्चै भन्नुपर्दा त्यो श्राद्ध गर्ने मान्छेले थप्नु पर्दैन अरे। फेरि पछाडि नथप्नु, पर्दैन थप्नु भरिन्छ पेट। ती आइटमहरू सबै 10-15वटा भयो भने त त्यतिले नै पेट भरिन्छ। अनि पर्दैन थप्नु भरिन्छ पेट, वर्षेनी आउँछ होइ जान्छ भेट। वर्षमा एक दिन त्यति श्राद्ध आउँछ, भेट हुन्छ। त्यो श्राद्ध बडा खुसी श्रद्धाका साथमा गरौँ र त्यो गर्यो भने हाम्रो घरमा उन्नति प्रगति सुरु भयो। पितृ श्राप लाग्दैन, त्रिपिण्डी श्राद्ध गर्नु पर्दैन।